हेलो साथीहरू, नमस्ते। लासो फ्याफुल्ला रचना भ्लगमा तपाईँहरूलाई स्वागत छ। यहाँ त ला भात पनि पकाएको अहिले कालो मखै पो लागेछ त, अहिले पो देख्दैछु फेरि। ओहो, अन्त I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ हो कार्तिकको 20 गते है साथीहरू। कार्तिक महिना पनि जानु। यहाँ मेरो हेर्नु न पिम्पल आएर साथीहरू, यत्रो पिम्पल हो कि के हो यो? अस्ति घाउ जस्तो आएको थियो नि, कोटाइदिएको त अहिले त चिलाउँछ पनि दुख्छ पनि। त्यो दुखाइ चाहिँ पिम्पलको जस्तो छ, खासमा के हो त्यो चाहिँ मलाई पनि थाहा छैन है साथीहरू। अन्त रात पनि परिसक्यो, अहिले मात्रै भ्लग बनाउनु लाग्यो मैले चाहिँ। आज चाहिँ भ्लग पनि बनाउनु खासै जागरै चल्दैन, के गर्नु र। अब म फोन किन्नु आँटेको छु कि आइफोन साथीहरू, त्यहाँदेखि चाहिँ मेरो खतरा खतरा भ्लग आउँछ है फेरि। त्यस पछाडि चाहिँ म भाइरल हुने सम्भावना छ भन्नु रे नि त यस्तै थोबडाले, हि हि। अन्त I hope, के भनौँ, कुराकानीहरू के भन्नु र। खाना सब्जी चाहिँ पाकिसकेको, फेरि भाइलाई चाहिँ अन्डा पकाउने अरे। मैले ट्याटो बनाएको साथीहरू, हेर्नु त कस्तो छ, तपाईँहरूलाई देखाएकै छुइनँ नि, सरप्राइज साथीहरू, यस्तो छ खासमा चाहिँ। सरप्राइज। अनि त्यहाँदेखि इस्कुसको तरकारी चाहिँ मैले अघि पकाएको, अनि फेरि भाइलाई अन्डा खानु मन परेको छ अरे नि त। अनि त्यहाँदेखि त्यो बिरामी पनि छ, अनि त्यहाँदेखि त्यसलाई अन्डा पकाइदिँदै हुनुहुन्छ मम्मीले। अनि म चाहिँ एकछिन त्यो आगोमा धेरै बेर काम गर्दाखेरि लास्टै गर्मी हुन्छ कि, गाला रातो रातो भयो, कालो मान्छे रातो भएको त। अनि यहाँ एकछिन आराम गरेको। त्यस्तै छ साथीहरू अरू त। अनि आज चाहिँ के गरेँ भने केही गरिनँ, बिहान घाँस काटेँ, काममा गएँ। अनि काममा गएको मम्मी भाइलाई मेडिकल लिएर उतै आउनु भएछ। अनि त्यहाँदेखि फेरि भनिराख्नु भएछ दिदीलाई उता आउनु म भनेर। अनि म उता गएको मम्मीहरू भएकोतिर, फेरि मम्मीहरू खोइ कुन बाटो आउनुभयो। म त्यहाँ मेडिकल छेउमा पुग्दाखेरि फेरि फोन गरेर दाजुले, मम्मीहरू त जानुभएको रे यता आउनु, फेरि यता फर्केर आएँ। अनि मम्मीहरूसँग यता सक्कल्नी बोजूकोमा मम्मीहरू थुक्पा खानुहुँदै थियो। अनि मैले मोमो हाफ खाँदिनँ भनेको, फेरि मम्मीले खानु भन्नुभयो। अनि म त लोभी छु नि त, अनि हाफ मोमो, लोभी भन्दा पनि नि साथीहरू पैसा एकदम कोही हाम्रो घरमा त अब अहिले त साँच्चीकै भन्नु त मैले मात्रै कमाउने हो। अनि कमाउनु पनि फेरि मेरो धेरै कमाइ छैन नि त। अनि आउने बाटो नभएपछि चाहिँ लोभ चाहिँ गर्नै पऱ्यो साथीहरू, के गर्नु र। त्यो लोभी होइन क्या म, पैसा नभएको पनि होइन, छ अलिअलि, तर पनि अब लोभ गर्नुपर्छ नि त साथीहरू, कति चाहिन्छ। मसँग भएको पैसाले त हामीलाई छेउ टुप्पा पनि पुग्दैन क्या, खानु पनि पर्यो। हाम्रो त फेरि अलिअलि ऋणहरू पनि छ। अनि त्यस्तै छ साथीहरू, गाह्रो छ। फेरि ओभर फ्रेङ्क भएर सब बताइदिएको नि तपाईँहरूलाई। त्यस्तै छ साथीहरू, जिन्दगी त्यस्तै हो, दुःख सुख भन्ने कुरा त होइन। मलाई त्यस्तो गाह्रो लाग्दैन, गर्नुपर्छ मिहिनेत गर्दाखेरि पैसा त हुन्छ, पैसा त छ यहीँ पनि गर्दा त, तर खै अहिले पैसाले पुग्दै छैन हौ साथीहरू, के गर्नु, सबै कुरा कति महँगो छ। त्यस्तो छ है अवस्था साथीहरू। म तपाईँहरूलाई यहाँ मेरो ऊ देखाउँछु, मैले राम्रो देखिरहेको छु कि यस्तो हेर्दाखेरि। उफ, मेरो बुके कस्तो छ, राम्रो छैन? त्यो मैले अस्ति नै कता कता घुम्नु जाँदाखेरि पाएको सरप्राइज, यो पनि सिक्रेट, कुनै दिन भनौँला है साथीहरू। अनि त्यस्तै छ अरू त। यतापट्टि चाहिँ यस्तो छ मेरो कोठामा यस्तो छ, त्यस्तो छ है साथीहरू। यता पछाडि चाहिँ यो चाहिँ किन मैले टालेको भने नि, यहाँ चाहिँ अलिक कलर पुगेन र यस्तो खालको कलर लाग्यो कि अलिक गाढा लागेन, अनि त्यहाँदेखि यसले टालेको।
त्यस्तै छ साथीहरू जिन्दगानी, के गर्नु, तनाव छ। पैसाहरूले कति गर्दा पनि पुग्दैन, साह्रो गाह्रो छ हौ साथीहरू, साह्रो गाह्रो छ। अनि उद्धो चाहिँ यस्तो छ मेरो कोठामा, हेर्नु न लुगाहरूको पनि त यहाँ थन्काउनु पनि यो सबै धोएको लुगाहरू पो त, धोएको लुगाहरू यो थन्काएकै छैन हौ। कति काम हुन्छ, भ्याउँदै भ्याउँदैन के गर्दा गर्दा। ल त ल साथीहरू, कुराकानी त्यस्तै हो, भ्लग हेर्दै गर्नु होला है त साथीहरू। ओके बाई बाई। हजुर हजुर, ल खाना पनि खाने बेला भयो, हामी त भर्खर खाना खाँदैछौँ, आज त ढिलो भयो, आज साथीहरूको खान्थ्यौँ। ल त ल साथीहरू, भ्लग हेर्दै गर्नु होला आजलाई बाई।